ओके, सो धेरै कोर्ट ड्रामाहरू पछि, सोसियल मिडियामा चर्चाहरू पछि फाइनल्ली लाली बजार फिल्म हलहरूमा रिलिज भएको छ र पछिल्लो समय यो फिल्मले धेरै नै चर्चा बटुलेको थियो। कोर्ट केसहरू भयो, माइतीघरमा यसको आन्दोलन पनि भयो र धेरै सङ्घर्षपछि यो फिल्म अहिले फाइनल्ली हलमा रिलिज भएको छ। अनि मैले यो फिल्म आज भर्खरै हेरेर पनि आइसकेको छु। सो बेसिकल्ली एउटा सरसरी हेर्दै गर्दाखेरि जुन रेगुलर नेपाली फिल्महरू बनिरहेका छन्, त्योभन्दा भिन्न धारमा यो फिल्म बनेको छ। यसले उठाएको विषयवस्तु एकदमै फरक खालका छन् र यहाँ पोर्ट्रे गरिएका क्यारेक्टरहरू पनि त्यति सबैलाई पाच्य हुने खालको क्यारेक्टरहरू पनि छैन। तीमाथि जुन डेडिकेसन, जुन खालको इमोसन यो पात्रलाई चाहिन्थ्यो, त्यो सायद स्वस्तिमा खड्का बाहेक अरूले पोर्ट्रे गर्न सक्थ्यो कि सक्थेन भन्ने कुरा पनि एउटा क्वेसन रहन्छ। यो फिल्मका मुख्य कलाकार चाहे स्वस्तिमा खड्का हुन्, उहाँसँग पेयरअप गरेका रविन्द्र सिंह बानिया अनि अन्य कलाकारहरू सबैले एक सय एक काम गर्नुभएको छ। तर त्यो भन्दै गर्दाखेरि सबैभन्दा बढी स्ट्यान्ड आउट हुने चाहिँ स्वस्तिमा खड्का र उनको पेयरमा देखिएको एकजना नायक हुनुहुन्छ। जुन एस्थेटिक यो फिल्मले क्यारी गरेको छ, त्यो एस्थेटिक वादी समुदायलाई एकदमै पर्फेक्ट तरिकाले पोर्ट्रे पनि गरेको छ। अब एक्चुअली त्यो वादी समुदाय कति डिटेलमा गएको छ भन्ने कुरा त हामीलाई आइडिया छैन, किनभनेदेखि हामीलाई त्यो सम्बन्धी त्यति धेरै नलेज पनि छैन र मैले त्यति धेरै डिप स्टडी पनि गरेको छैन। जति फिल्ममा हामीले हेऱ्यौँ, जति फिल्म 2.5 घन्टा इन्जोय गऱ्यौँ, त्यसको आधारमा हेर्ने हो भनेदेखि फिल्मले देखाउन खोजेको, पोर्ट्रे गर्न खोजेको जुन सन्देश हामीलाई दिन खोजिरहेको छ, जुन तरिकाले हामीलाई हाम्रो अगाडि उसले त्यो फिल्म प्रस्तुत गरेको छ, त्यसको आधारमा फिल्म एकदमै राम्रो बनेको छ। सुरुको पहिलो हाफ अलिकति कथा बिल्डअप गर्दै जाँदाखेरि एकदमै फास्ट पेसमा गएको फिल चाहिँ हुन्छ पक्कै पनि, तर सेकेन्ड हाफमा गइसकेपछि फिल्मले आफ्नो स्पिड पक्र्छ। जुन तरिकाले भन्न खोजेको कुराहरू हो, त्यसलाई एकदमै मजाले भन्छ। त्यो इमोसन जुन चाहिएको थियो, त्यो एकदमै क्यारी गर्छ र क्लाइमेक्ससम्म पुग्दै गर्दाखेरि हामीलाई एक लेभलको सेटिस्फ्याक्सन चाहिँ दिन्छ। क्लाइमेक्स एकदमै राम्रो छ। जुन तरिकाले मैले सोचेको थिएँ, ओभर the top हुन्छ कि भन्ने जस्तो मलाई फिल भएको थियो, तर एकदमै ग्राउन्डेड राखेर त्यो क्यारेक्टरले जति गर्न सक्थ्यो त्यति नै राखेर चाहिँ क्लाइमेक्स प्रिपेयर गरिएको छ। त्यो एकदमै राम्रो लाग्यो मलाई। अनि जुन एन्टागोनिस्टको रोलमा हुनुहुन्छ रविन्द्र बानिया, उहाँको त्यस्तो धेरै पावरफुल डायलगहरू पनि छैन, जस्ट उहाँको औरा मात्रै देखाइएको छ। राजा साहेब भन्नेको औरालाई चाहिँ त्यो कम्युनिटीमा कसरी डोमिनेट गरेर राखिएको छ र उसको औरा के हो, उसले कसरी चाहिँ बिहेभ गर्छ भन्ने कुरालाई मात्रै एउटा काइन्ड अफ पोर्ट्रे गर्न खोजिएको छ। त्यस्तो धेरै इम्प्याक्टफुल केही पनि छैन। जति पनि इम्प्याक्टफुल आर्ट छ, जति पनि इम्प्याक्टफुल पार्टहरू छ, त्यो सबै भनेको चाहिँ स्वस्तिमा खड्काको छ। अनि स्वस्तिमा खड्का नो डाउट एकदमै ब्रिलियन्ट एक्टर, अनि यसमा पनि एकदमै बवाल काम गर्नुभएको छ। मलाई अलिकति खड्केको भनेको चाहिँ स्वस्तिमा खड्काको जुन अपिरियन्स छ, जुन लुक छ, सुरुदेखि एउटा अन्तिमसम्म एउटै एउटै देखाइयो, तर उसको छोरी बढ्दै बढ्दै जाँदाखेरि एसएलसी दिने अवस्थासम्म पुग्दै गर्दाखेरिको जुन छोरीको त्यो एज ग्याप देखाइएको छ, त्यो अनुसारको स्वस्तिमा खड्काको अपिरियन्स चाहिँ अलिकति त्यो डेभलप हुँदै नगएको हो कि अथवा त्यो देखाउन छुटेको हो कि जस्तो मलाई फिल भयो। सायद त्यहाँ अलिकति त्यसको एजिङ पनि अलिक बिस्तारै देखाइदिएको भएदेखि अझ मोर कन्भिन्सिङ हुन सकिन्थ्यो हामी है। तर फिल्म एकदमै राम्रो छ, तपाईँले गएर एकचोटि पक्कै पनि ट्राई गर्न सक्नुहुनेछ। मलाई फर्स्ट हाफ भन्दा पनि सेकेन्ड हाफ चाहिँ अझ मोर कन्भिन्सिङ, मोर अट्र्याक्टिभ लाग्यो, मोर अलिकति ग्रिपिङ लाग्यो। यसको डिरेक्टर यम थापाले राम्रो काम गर्नुभएको छ। सायद स्वस्तिमा खड्काबाट अझै राम्रो काम निकाल्न सकिन्थ्यो होला, अझै मोर पेनफुल, मोर इमोसनल, अझ मोर ड्रामा यसमा चाहिँ इन्क्लुड गर्न सकिन्थ्यो होला, त्यो इन्ग्रिडियन्ट्सहरूलाई अझ मिक्स गर्न सकिन्थ्यो होला। त्यो चाहिँ अलिकति त्यो सेटिस्फ्याक्सन लेभलमा चाहिँ हिट गर्दा गर्दै पनि केही न केही त्यो मसला नपुगे जस्तो, अचार नपुगे जस्तो फिल भयो होइन। तर ओभरअल फिल्म राम्रो छ। मैले यो फिल्मलाई 10मा रेटिङ गर्न पऱ्यो भने I will give 7.5। अनि अलिकति फर्स्ट हाफको स्क्रिन प्ले अझै टाइट राखिदिएको भए अनि त्यो स्पिडलाई अझै ग्रिपिङ गरिदिएको भएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो होला। सबै कलाकारको काम राम्रो छ। तपाईँले यदि लाली बजार फिल्म हेर्नु भएको छ भनेदेखि तपाईँलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। See you in the next video.